प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
16 वर्षीय बालिकासँग दुष्कर्म गरेको आरोपमा पुलिसले एक व्यक्तिलाई गर्यो पक्राउ। दार्जीलिङ बिजनबारी गोकराङदोबाट 6 घर गोरामोमो अनि 2 घर माकपा समर्थकहरू आज मोर्चामा सामेल। अनि आजबाट कालेबुङ टेलिभिजनमा रोजगार समाचार प्रसारण।
16 वर्षीय बालिकासँग दुष्कर्म गरेको आरोपमा कालेबुङ धोबीधारा निवासी प्रवास विश्वकर्मालाई पुलिसले पक्राउ गरेको छ।
16 वर्षीय बालिकासँग दुष्कर्म गरेको आरोपमा पुलिसले आज धोबीधारा निवासी प्रवास विश्वकर्मालाई पक्राउ गरेको छ। उक्त बालिकासँग प्रवास विश्वकर्माले 3 चोटि दुष्कर्म गरेपछि आज पीडित स्वयंले थानामा प्राथमिकी दर्ता गरेपछि पुलिसले आरोपीलाई पक्राउ गरेको हो। आरोपीलाई पुलिसले यहाँको इस्मेन रोडबाट पक्राउ गरेको थियो। उनलाई आज न्यायालयमा पेश गरिएको छ। उनी विरुद्ध पोक्सो धारा 400 अन्तर्गत मुद्दा दर्ता गरिएको छ।
दार्जीलिङ बिजनबारी गोकराङदोबाट 6 घर गोरामोमो समर्थक अनि 2 घर माकपा समर्थकहरू आज मोर्चामा सामेल भएका छन्।
दार्जीलिङ बिजनबारी गोकराङदोबाट 6 घर गोरामोमो समर्थक अनि 2 घर माकपा समर्थक गरी जम्मा 8 घर आज गोर्खा जनमुक्ति मोर्चामा सामेल भएको छ। 8 घरबाट जम्मा 10 जना सदस्यहरू आज दार्जीलिङ मोर्चा पार्टी कार्यालयमा आएर जीटीए प्रमुख विमल गुरुङको बाहुलीबाट झण्डा ग्रहण गरी मोर्चामा सामेल भएका छन्। मोर्चामा सामेल हुनेहरूमा चन्द्रदीप राई, शेरबहादुर राई, छेदुप लेप्चा, तुलसी राई आदि रहेका छन्। उनीहरूलाई मोर्चा प्रमुखले खदा लगाई पार्टीमा स्वागत जनाएका छन्।
मनसङबाट हिज पुलिसले अधिक मात्रामा नशालु पदार्थ सहित एक वाहनलाई पक्राउ गरेको थियो।
अलगाडा खण्ड 2 अन्तर्गत मनसङबाट हिज पुलिसले अधिक मात्रामा नशालु पदार्थ सहित SK01 J2722 number भएको म्याक्सलाई पक्राउ गरेको थियो। घटना अनुसार रम्फूबाट अधिक मात्रामा नशालु पदार्थ लिएर लाभा गइरहेको समय पुलिसले मनसङमा पक्राउ गरेको हो। वाहनबाट पुलिसले 228 बोतल बियर, 48 बोतल रम जफ्त गरेको छ भने उक्त नशालु पदार्थ ओसार्ने स्वयं गाडीको मालिक फेनर शेर्पालाई पनि पक्राउ गरेको छ। उनी विरुद्ध बंगाल आबकारी ऐन अन्तर्गत मुद्दा दर्ता भएको छ।
पहाड़का शिशु शिक्षा केन्द्रको सञ्चालन विषयलाई लिएर आज श्यामादेवी भवनमा जनमुक्ति शिशु शिक्षा संगठनको एक सभा सम्पन्न भएको छ।
पहाड़को शिशु शिक्षा केन्द्रको सञ्चालन विषयलाई लिएर स्थानीय श्यामादेवी भवनमा आज जनमुक्ति शिशु शिक्षा संगठनको सभा सम्पन्न भएको छ। उक्त सभामा जीटीए क्षेत्रमा निर्माण भएको 186वटा शिशु शिक्षा केन्द्रको सञ्चालन साथै कतिपय स्कुलहरूमा आजसम्म शौचालयको निर्माण नभएको विषयहरूमाथि चर्चा परिचर्चा गरिएको थियो। यसरी सभा गर्नुको औचित्यबारे केन्द्रीय समितिका अध्यक्ष डीके छेत्रीले थप प्रकाश पारेका छन्।
आजको यो सभाको औचित्य चाहिँ के छ भनेदेखि हाम्रोमा सरकार पक्षबाट जीटीए को पहलमा, सभासद रोशन गिरीको पहलमा, हाम्रो एसएसके एमएसके सेल बहिनी सुजता ठकुरी जो हुनुहुन्छ उहाँको पहलमा जुन चाहिँ यो 186वटा school new school building construction हुँदैछ र यसको सही जानकारी कसरी बनाउनु पर्ने, यसको प्रेसिडेन्टको हो, सेक्रेटरीको हो, यसको हिसाब किताब कसरी राख्नुपर्ने, भविष्यमा गएर हामीले विभागलाई कुन कुन तरिकाले जवाब दिनुपर्ने, यसको सम्पूर्ण जानकारीको लागि चाहिँ हामीले आज यहाँ सभा बस्दैछौँ। यो जुन चाहिँ 186वटा न्यू स्कुल बिल्डिङ बनिएको छ यसको सम्पूर्ण दायित्व चाहिँ कन्सर्न समष्टिको सभासद प्रेसिडेन्ट हुनुहुन्छ अनि कन्सर्न स्कुलको इन्चार्ज चाहिँ सेक्रेटरी हुनुहुन्छ र उहाँहरूको एउटा 5 जनाको कमिटी लिएर जुन स्कुल बिल्डिङ बनिएको छ, स्कुलको म्यानेजिङ कमिटी बनिएको छ, यो 5 जनाको देखरेखमा हुन्छ है। र यसमा चाहिँ हामीले एकदमै राम्रोसँगले सुखद एउटा ढङ्गमा, सजिलो ढङ्गमा एकदमै राम्रोभन्दा राम्रो स्कुल बनाएर चाहिँ हामीले गभर्मेन्टलाई देखाउनु छ है। र यसमा कुनै कन्ट्र्याक्टरहरू हुँदैन, कुनै कन्ट्र्याक्टरले आएर कन्ट्र्याक्ट गर्छु भन्ने यसमा छैन। यो चाहिँ एकर्डिङ टु गभर्मेन्ट नर्म्स, सरकारको नर्म्स अनुसार यसमा कन्ट्र्याक्टर हुँदैन र सभासद र इन्चार्जको देखरेखमा स्कुल बनाउनुपर्छ। र अन्तमा गएर जुन चाहिँ एउटा यसको रेस्पोन्सिबिलिटी र एकाउन्टेबिलिटी छ त्यो स्कुलको हेडमास्टर र त्यो समष्टिको सभासद हुन्छ। र म यो च्यानलबाट तपाईँहरूबाट पनि एउटा सूचना सूचित गर्न चाहन्छु कि स्कुल बिल्डिङ सम्पूर्ण कालिम्पोङ सब डिभिजनको डल्लै समष्टिहरूमा स्कुल परेको छ। राम्रोभन्दा राम्रो स्कुल बनाएर आफ्नो समष्टिलाई एउटा एसेटको रूपमा यसलाई स्थापित गर्ने कोसिस गरिदिनु होला भन्ने म केन्द्रीय समितिको तर्फबाट म बिन्ती गर्छु।
कालेबुङकी नारी धावकहरूलाई दौडप्रति प्रोत्साहन गराउन रन विथ रोशनीको आयोजनामा आजबाट रन गर्ल्स कार्यक्रम सुरु गरिएको राष्ट्रिय धावक रोशनी राईले जानकारी गराएकी छन्।
अनि त्यसमा चाहिँ के भइराखेको छ भने ज्यादा भाइहरू चाहिँ आइराखेको छ भने रनर बहिनीहरू चाहिँ धेरै कममा हामीसित रनिङ गर्नु आइराखेको छ। अनि हामीले आज चाहिँ कालिम्पोङ रनर गर्ल्स भनेर एउटा क्लब फर्म गर्यौं। यहाँनिर कालिम्पोङको जति पनि गर्ल्सहरू छन् है, अनि त्यसमा एजको कुनै रोकटोक छैन। म्याराथन गर्नुको लागि हो भने 18देखि उँभो भएको हुनुपर्छ है, तर त्यहाँ एज बार कुनै छैन। यदि कोही इन्ट्रेस्टेडहरू छ भने चाहिँ नेक्स्ट मन्थदेखि प्रेमिका राईले नै चाहिँ त्यो वार्मअप सेसनहरू लिड गर्नेछ है। अनि एभ्री मन्थ हामी GOR girls only run Kalimpong runner गर्ल्सको हामीले अर्गनाइज गर्ने हामीले अठोट गरेको छौँ है। अनि जसलाई पनि इन्ट्रेस्ट छ गर्ल्स ओन्ली रन जोइन गर्ने है, तपाईँहरू आएर प्रेमिकासँग सम्पर्क गर्न सक्नुहुनेछ। उसको अफिस चाहिँ डाक्टर अलीको चेम्बरको नेक्स्टमा नै उसको दबाई दोकान पनि छ है, त्यहाँनिर आएर सरसल्लाह लिन सक्नुहुनेछ। Thank you.
Kalimpong चरित्र प्रोडक्सनले सुरु गरेको रोजगार सम्बन्धी सूचनामूलक कार्यक्रमको आज शशिभूषण कन्फरेन्स हलमा उद्घाटन गरिएको छ।
पहाडका बेकारी युवाहरूलाई रोजगार सम्बन्धी जानकारी गराउन कालेबुङ चरित्र प्रोडक्सनले सुरु गरेको रोजगार सूचना कार्यक्रमको आज उद्घाटन गरिएको छ। स्थानीय शशिभूषण हलमा सम्पन्न भएको उक्त उद्घाटन कार्यक्रममा हिमालयन टाइम्सका मुख्य सम्पादक सन्दीप जैन प्रमुख अतिथिका रूपमा उपस्थित भएका थिए भने अन्य अतिथिहरूमा कालेबुङ टेलिभिजनका निर्देशक नरेन्द्र कुमार तामाङ, पूर्व प्रधान अध्यापक प्रतिभा कुमाई, वरिष्ठ पत्रकार अरुण कुमार रसैली आदिको विशेष उपस्थिति रहेको थियो। पत्रकार रुद्र कार्कीद्वारा सञ्चालित उक्त कार्यक्रममा चरित्र प्रोडक्सनका निर्देशक हिरा छेत्रीले रोजगार सम्बन्धी जानकारीमूलक कार्यक्रम सुरु गर्नुको उद्देश्यबारे प्रकाश पारेका थिए। यसरी नै कार्यक्रममा केटिभीका निर्देशक नरेन्द्र तामाङले उक्त रोजगार सम्बन्धी जानकारीमूलक कार्यक्रम प्रत्येक आइतबार छायाङ्कन अनि सम्पादन गरेर प्रत्येक दिन बेलुकी 8 बजी केटिभीबाट प्रसारण हुने बताएका छन्। यस रोजगार सम्बन्धी जानकारीमूलक कार्यक्रमको उद्घाटन पत्रकार सन्दीप जैनको बाहुलीबाट गरिएको थियो।
जनमुक्ति युवा मुस्लिम संगठनले आज भालुखोप मुस्लिम कपुर स्थान परिसर साफसफाई गरेको छ।
जनमुक्ति युवा मुस्लिम संगठनले आज भालुखोप मुस्लिम कपुर स्थान परिसर साफसफाई गरेको छ। उक्त सफाई कार्यमा संगठनका अध्यक्ष असलम अहमद, सचिव मिराज अहमद, सदस्य नासिर अहमद आदिको उपस्थिति रहेको थियो। संगठनका लगभग 50-60 जना सदस्यहरूले उक्त कपुर स्थानको 4 एकड़ क्षेत्र साफसफाई गरेका थिए। विशेष 2 जुनमा सम्पन्न हुने मुस्लिम समुदायको सुर्बेरात पूजालाई केन्द्र गरी उक्त सफाई गरिएको हो। यस कार्यबारे संगठनका अध्यक्ष असलम अहमद अनि सचिव मिराज अहमदले थप प्रकाश पारेका छन्।
यहाँनिर के भयो भने यो ड्रग्स खाने, गाँजा खाने, बियर खाने अड्डा भइसक्यो त्यहाँनिर। आज धेरैवटा बोतल पनि भेट्यौँ हामीले, इन्जेक्सनको उयो पनि भेट्यौँ हामीले। त्यही कारण यस्तो नहोस् न, गाउँको मान्छे अब त भन्नु सक्दैन, डराउँछ, सफा देखिन्छ नि उनीहरूले पनि।
यहाँ चाहिँ मनपरी केटाकेटीहरू भित्र पसेर नराम्रो नराम्रो उयो के के ड्रग्स सक्सहरू खाने, यो मात मदिराहरू लिएर भित्र पसेर एउटा इन्जोय गर्ने जग्गा जस्तो बनाइसकेको थियो। त्यसले गर्दा आज दिन चाहिँ हामीले सबै यो बाउन्ड्री इलाका सब सफाइ गरेर त्यो बाउन्ड्री इलाकामा चाहिँ हामी के भन्नु चाहन्छौँ भने हामी जिटिएमा एउटा दरखास्त गरेर हाम्रो एउटा यो बाउन्ड्री चाहिँ घेरिदिया जाओस् भन्नेलाई हामी चाहिँ अध्यक्ष महोदयकोमा एउटा पिटिसन चढाउँछ। त्यो साथसाथै यो हाम्रो आउँदो 2 तारिक एउटा धार्मिक हाम्रो पूजा छ, त्यसको मध्यनजर राति हाम्रो यहाँ पूजा गर्नु आउँछ सबैजना राति। त्यसको लागि पनि हामीले आज साफसफाई यो कब्रस्तान जति कब्रस्तानहरू छ पुराना पुराना यो सबै साफ सुधार गरेर त्यो 2 तारिकको लागि पनि हामी उयो गर्दैछौँ।
कालेबुङ अलैँची खोपमा आज स्वयंसेवक दल गुराँस नारी अनि शिखर नारीले संयुक्त रूपमा संगठनको स्थापना दिवस पालन गरेको छ।
कालेबुङ अलैँची खोपको स्वयंसेवक दल गुराँस नारी अनि शिखर नारीले संयुक्त रूपमा संगठनको स्थापना दिवस पालन गरेको छ। अलैँची खोप देउराली संस्थाको सामाजिक भवनमा सम्पन्न भएको उक्त कार्यक्रममा क्लस्टर सभापति शिला राई प्रमुख अतिथिका रूपमा अनि अन्य अतिथिहरूमा एनके शेर्पा, सञ्जिता सुन्दास, गोपाल छेत्री आदि उपस्थित भएको थियो। कार्यक्रममा गाउँकी वयोवृद्ध इन्द्रमाया खड्कालाई आयोजक पक्षले दोसल्ला ओढाई सम्मान जनाएको थियो। यी दुई स्वयंसेवक दलले ब्याङ्कबाट लोन लिएर क्षेत्रको विकास गरिरहेको संगठनले जानकारी गराएको छ। ज्ञानबहादुर खड्काको सभापतित्वमा सम्पन्न भएको उक्त कार्यक्रममा क्षेत्रका विद्यार्थीहरूले सांस्कृतिक नृत्य पनि प्रस्तुत गरेका थिए।
मोन्डो च्यालेन्ज कालेबुङले नेपालका भूकम्प पीडितहरूलाई राहत सामग्री प्रदान गर्ने भएको छ।
मोन्डो च्यालेन्ज कालेबुङले विगत 13 वर्षदेखि दार्जीलिङ जिल्लाको ग्रामीण क्षेत्रहरूमा अवस्थित 15वटा निजी अंग्रेजी पाठशालाहरूलाई आर्थिक अनुदान, शिक्षण सामग्री प्रदान गरेर विद्यालय भवन निर्माण गरी प्रशिक्षण दिएर सहयोग गर्दै आइरहेको छ। यसका साथै आर्थिक विकासका निम्ति अन्य परियोजनाहरू पनि यी विद्यालयहरूले दिँदै आइरहेको छ। अब मोन्डो च्यालेन्जले केही दिन अघि नेपालमा गएको भूकम्प पीडितहरूको निम्ति आर्थिक सहयोग गर्ने भएको छ। ती भूकम्प पीडितहरूका लागि अर्थ संग्रह गरी राहत सामग्री सिन्धुपाल्चोक जिल्ला स्थित मोन्डो च्यालेन्जकै नेपाल अध्यायका स्वयंसेवकहरूलाई हस्तान्तरण गर्ने अभिभारा लिएको छ। यदि कसैले उक्त विषयमा मोन्डो च्यालेन्जका सदस्य रोशनी राईले थप प्रकाश पारेकी छन्।
20 मेदेखि लिएर 25 मेको यो भित्रमा चाहिँ मुन्डो च्यालेन्ज कालिम्पोङको एकजना चिफ फङ्सनरी चाहिँ यो सबै रिलिफ मटेरियलहरू लिएर चाहिँ नेपाल जानुहुँदैछ। अनि तपाईँहरूले चाहिँ 20 तारिकभन्दा अगाडि नै तपाईँहरूको सहयोगहरूलाई मुन्डो च्यालेन्ज कालिम्पोङको अफिसमा पुर्याइदिनु भयो भने अति नै उत्तम हुनेछ।